किताब चर्चामा तपाईंलाई स्वागत छ। आजको अंकमा हरि शर्मा ड्यानियल स्यान्डलरद्वारा लेखिएको फ्रि एन्ड इक्वल किताबको चर्चा गर्दै हुनुहुन्छ। यस किताबमा स्यान्डलरले समाजमा न्यायसंगत संरचनाहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने सवालमा समानता र स्वतन्त्रताको आदर्शहरूलाई नजिकबाट हेरेका छन्। यो पुस्तकले विशेष रूपमा जोन रल्सको प्रसिद्ध कृति थियरी अफ जस्टिसलाई केन्द्रमा राख्दै न्यायका सिद्धान्तहरूलाई पुनर्व्याख्या गरेको छ। पुस्तकमा रल्सले प्रतिपादन गरेका ओरिजिनल पोजिसन र भेल अफ इग्नोरेन्स जस्ता अवधारणाहरूको माध्यमबाट समाजमा न्यायको मापदण्ड के हुन सक्छ भन्नेबारे छलफल गरिएको छ। स्यान्डलरले यो अवधारणालाई अघि बढाउँदै समाजमा समानता कसरी आउन सक्छ भन्नेबारे यो किताबमा गहिरो रूपमा विश्लेषण गरेका छन्। यो पुस्तकले क्षमतावाद र न्यायको दृष्टिकोण मार्फत विकास र समानताको सवालमा गहिरो योगदान दिएका अमर्त्य सेनको विचारलाई पनि सम्बोधन गर्दछ। ड्यानियल स्यान्डलर्सको यो किताब जोन रल्स र अमर्त्य सेन दुवैका विचारहरूलाई समेट्दै न्यायपूर्ण समाज निर्माणको मार्गचित्रण गर्न मद्दत पुर्याउने हिसाबले रचना गरिएको छ। यो किताबका बारेमा अब विस्तृत विश्लेषण सुनौ हरि शर्माबाट।
आज यो एपिसोडमा म डेभिड स्यान्डलरको नयाँ पुस्तक छ Free and Equal: What Would Be a Fair Society Look Like। यो अलि कठिन किताब छ, तैपनि मैले सरल रूपमा बुझ्ने र बुझाउने प्रयास गर्छु। यो पुस्तक दर्शनको पुस्तक हो। दर्शन भन्नाले राजनीतिक दर्शनको, पोलिटिकल फिलोसफीको। डेभिड स्यान्डलर चाहिँ इकोनोमिस्ट एन्ड फिलोसफर हुन् र जो चाहिँ प्रसिद्ध अर्थशास्त्री अमर्त्य सेनको विद्यार्थी पनि हुन्। यो पुस्तक चाहिँ एउटा अहिले हुनुहुन्न दिवंगत पोलिटिकल फिलोसफर जोन रल्स, जो हार्वर्ड विश्वविद्यालयमा पढाउनुहुन्थ्यो, उहाँको पुस्तक र उहाँको फिलोसफीको वरिपरि घुमेको छ। मेनली पुस्तक भन्नाले जोन रल्सको 1971मा एउटा किताब छापिएको थियो, थ्योरी अफ जस्टिस, न्यायको सिद्धान्त, जो करिब करिब 700 पेज जति ठुलो किताब छ। जोन रल्सको बारेमा भनिन्छ कि जोन रल्स यस्ता फिलोसफर हुन् जसले करिब करिब पश्चिमी राजनीतिक दर्शनको इतिहासमा 100 वर्षपछि उदय भएका छन्। भन्नु खोजेको मतलब उनीभन्दा अगाडि गनिन सक्ने पोलिटिकल फिलोसफरहरू, राजनीतिक दार्शनिकहरू 100 वर्ष अगाडि थिए। अर्को भनाइ छ कि कुनै पनि विचार दर्शनको रूपमा ग्राह्य हुनको निम्ति अथवा स्वीकार्य हुनको निम्ति करिब करिब 100 वर्ष लाग्दछ। जीएस मिल पछि पश्चिमी दर्शनमा जोन रल्सको ठुलो भूमिका छ। करिब करिब 100-150 वर्षको इतिहास देखिन्छ। र उनले जब जोन रल्सले, किन जोन रल्सको कुरा गर्न जरुरी छ भने यो पुस्तक जुन आज म चर्चा गर्न गइरहेको छु फ्रि एन्ड इक्वल को पहिलो पार्ट चाहिँ सबै जोन रल्सको दर्शनमाथि, विचारमाथि केन्द्रित छ। त्यो के हो भने कि अब अलिकता जोन रल्सको बारेमा कुरौँ। उनी हार्वर्ड युनिभर्सिटीमा पढाउँथे। उनले जब थ्योरी अफ जस्टिस लेखे 1971मा, त्यसले एकाडेमिक डिसिप्लिनको रूपमा प्राज्ञहरूको युनिभर्सिटीहरूमा पढाउने दर्शनको विषयमा ठुलो तहल्का मचायो। किनभने अमेरिकामा दर्शनको विषय व्यवहारवादी चिन्तनबाट हुने गर्दथ्यो, सैद्धान्तिक दर्शनको कुरा गर्ने समय थिएन। तर पनि 1970s एउटा महत्त्वपूर्ण परिवेश हो पश्चिम जगतमा र हाम्रो क्षेत्रमा पनि कि शीतकालको मध्य समय थियो। अमेरिकी समाज भियतनाम वारको उथलपुथलका कारण विभाजित थियो। न्याय के हो, कसरी हुन्छ होइन, आप्रवासीहरूको बढ्दो आगमन भइरहेको थियो अमेरिकामा। काला जातिहरू पनि 60sको सिभिल राइट्सको मुभमेन्टका कारण चाहिँ उनीहरूको आवाज बलियो हुँदै गइरहेको थियो माइनोरिटिजहरूको। सामाजिक रूपमा चाहिँ अमेरिकामा उथलपुथल देखिन्थ्यो सामाजिक रूपमा। आर्थिक रूपमा चाहिँ प्रगतिका किरणहरू देखिएका थिए र अगाडि बढ्दै गइरहेको मुलुक थियो। त्यो बेलामा जोन रल्सले थ्योरी अफ जस्टिसको कुरा किन गर्नु पर्यो भन्दाखेरि न्याय भनेकै के हो भन्ने विषयमा चाहिँ चर्चा गर्न जरुरी छ भन्ने लागेर उनले के भन्छ भने सबै सोसल इन्स्टिट्युसन्सहरूको, सामाजिक संस्थाहरूको भर्चु गुण भनेको त्यो कति न्यायोचित छ र कति न्यायमा आधारित छ भन्ने हो। परिवारमा न्याय कति छ, त्यो सामाजिक संस्था हो। राजनीतिक संस्थाहरू, कुनै पनि इन्स्टिट्युसन्सहरू, समाजमा हामीले बनाएका संरचनाहरूको लाई परख्ने कति गुणवत्ता छ भन्ने हेर्ने हो भने त्यो कति न्यायोचित र फेयर छ भन्ने हो। त्यो सन्दर्भमा तर जोन रल्सले बडा उनको सैद्धान्तिक छ, यो मैले व्यवहारवादी छैनन् उनी भनेर ठुलो क्रिटिसिजमहरू पछि आयो। त्यति हुँदाहुँदै पनि हामीले गुगल गरेर हेऱ्यौँ भने John Rawls and his idea अथवा जोन रल्स भन्यो भने लाखौँ एन्ट्री हामीले अहिले इन्टरनेटमा पाउँछौँ। मेजर फिलोसफर अमर्त्य सेनले उनैमाथि टिका टिप्पणी गर्नको निम्ति आइडिया अफ जस्टिस लेखे। अमेरिकामा कम्युनिटेरियन फिलोसफर्सहरू जो माइकल स्यान्डल्सहरू, लिबर्टेरियन्सहरू, माइकल स्यान्डल्सदेखि लिएर रबर्ट नजिकदेखि लिएर अरू मार्क्सिस्टहरूले पनि उनलाई कमेन्ट गरेको देखिन्छ। र के हो भने कि जोन रल्सको आइडियालाई व्यवहारमा उतार्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा चर्चा हुन्छ। तर जोन रल्स कहिले पनि व्यवहारमा उतार्ने पक्षमा भन्दा पनि दर्शन भनेको विचार र मथिङ्गलको कुरा हो र संस्थाहरू कसरी निर्माण हुन्छन् र कसरी हेर्नुपर्छ भन्ने विषयमा कुरा गर्छन्। तर यसरी बनाऊ भनेर उनी भन्दैनन्। तर के भन्छन् भने कि हेर्ने के हो, हेर्ने दृष्टिकोण के हो, कसरी हेर्ने भनेर भन्छन्। ड्यानियल स्यान्डलरको किताब जुन छ फ्रि एन्ड इक्वलले फर्स्ट पार्ट चाहिँ जोन रल्स के भन्छन् भन्नेमा बिताउँछन्। सेकेन्ड पार्ट चाहिँ धेरै पछि एउटा यस्तो पुस्तक आएको छ कि जोन रल्सको आइडियालाई ढाल्न सकिन्छ कि सकिँदैन भन्ने छ। यसकारण यो पुस्तकको महत्त्व न्युयोर्क टाइम्सले पनि रिभ्यू गरेको छ, वासिङटन पोस्टले रिभ्यू गरेको छ, अमेरिकाको मेजर एकाडेमिक जर्नलहरूले यसलाई रिभ्यू गर्दैछन्। किनभने पहिलो पटक भनौँ या देखिने गरी जोन रल्सको आइडियामा ढाल्न सकिन्छ भन्ने एटेम्प्ट गरेको छ। जोन रल्स के भन्छन् भने जस्तो फर इक्जाम्पल कि समाजलाई हेर्दाखेरि हाम्रो सबैको चाहना स्वतन्त्रता हो होइन, लिबर्टी हो। लिबर्टीको चुनौती जहिले पनि के हुन्छ भने इक्वालिटीसँग हुन्छ। यदि बराबरी भयो भने स्वतन्त्रताको चयन हुन सक्छ कि सक्दैन? हामी बराबर हो भन्ने हो भने, सबै बराबर हो भने त बेसिक प्रिन्सिपल इक्वालिटीको बेसिक प्रिन्सिपल छ। तर के थाहा छ भने हामीलाई हामी इक्वल छैनौँ। प्रिन्सिपल इक्वालिटीको समानताको हो, सिद्धान्त समानताको हो, तर हामीलाई के थाहा छ भन्दाखेरि कि हामी बराबर छैनौँ। जन्मका कारण, धर्मका कारण, भाषाका कारण, साधन स्रोतका कारण र यहाँसम्म कि हाम्रो वैयक्तिक गुणवत्ताका कारण शारीरिक रूपमा हामी बराबर छैनौँ भने हामी बराबर कसरी हुन्छौँ, त्यो चुनौती छ। भने स्वतन्त्रता र समानतालाई कसरी लिएर जाने भन्ने जुन चुनौती हामीले व्यवहारिक रूपमा देख्छौँ होइन। जस्तो फर इक्जाम्पल जोन रल्सको थ्योरी अफ जस्टिसमा एउटा इक्जाम्पल छ कि उनी मानव जातिको आधारभूत मोरल फाउन्डेसनमा उभिन्छन्। उनी के भन्छन् भने हामी एक थरीको भनाइ के छ भने होइन हामी लोभी पापी छौँ, त्यो हब्सियन थ्योरी भन्छ त्यसलाई। हामी न्यास्टी छौँ, लोभी छौँ, पापी छौँ, हाम्रो अन्तरकुन्तरमा छुचुन्द्रो बस्या हुन्छ त्यसो भन्छौँ। एक थरी भन्छ होइन मानव हुर्कँदा रहँदा यो सिभिलाइजेसनको कारण मानवता छ। र उनले के भन्छ भने कसै एउटा मान्छेलाई दुईजना मान्छे छन् बराबर केक काट भन्यो भने त्यो मान्छेले बराबरै गर्न खोज्छ भन्छ के इन्टेन्सन होइन, अर्को पनि खान दिनुपर्छ, बराबरै गर्नुपर्छ भन्छ। तर व्यवहारमा हामी के देख्छौँ भने बराबरी गर्दैन। त्यही भएर फरक के छ भने मान्छेलाई कसरी हेर्ने, त्यसको व्यवहार कसरी गर्ने भन्ने कुरामा चाहिँ सर्वथा जहीँ पनि हामी चुनौती देख्छौँ। तर जोन रल्सले र यो किताबले उठाउन खोजेको कुरा के हो भने थ्योरी अफ जस्टिसलाई अगाडि लिएर जाने सन्दर्भमा 1971बाट अहिलेसम्म त कति वर्ष भयो, 50 वर्ष भयो। 50 वर्षमा यो किताबको बारेमा फेरि उपादेयता उठाइ। जोन रल्सको दुईवटा थ्योरीको कुरा गरौँ, त्यसपछि हामी चाहिँ जान्छौँ अगाडि कि यो किताब किन पढ्ने र यसले के भन्दछ भनेर। एउटा त के भने मैले अघि नै भने कि हामी सबैको कहाँ कामना स्वतन्त्रता हो, चयन हो भने हामी बराबर कसरी हुन सक्छौँ। त्यही अलरेडी हामीसँग असमानताहरू यत्तिकै विद्यमान छ। हामीसँग जन्मका कारण असमान हुनेदेखि लिएर भाषाका कारण असमान हुनेदेखि शारीरिक क्षमताका कारण हुने असमान छ भने हामी समानता कसरी सिर्जना गर्न सक्छौँ? त्यही भएर जोन रल्स के भन्छन् भने कि समान हुनको निम्ति एकछिन हामीले बिर्सिनु पर्यो, उनले त्यसलाई भेल अफ इग्नोरेन्स भन्ने शब्द भन्छ, एकछिन बिर्सिन पर्यो कि हामी असमान छौँ भनेर। समानताको कामना नगरिकन असमानता ओभरकम गर्न सकिँदैन भन्ने बेसिक प्रिन्सिपल हो। अब सार्वजनिक नीतिका सन्दर्भमा यसलाई ल्याएर जोड्ने हो भने पनि समानताको परिवेश कसरी सिर्जना गर्ने, त्यही भएर धेरैले के भन्छ लेभल प्लेइङ फिल्ड देऊ, बराबरीको ठाउँ देऊ भन्छन् कसैले। कसैले भन्छ कि कानुनको अगाडि, न्यायको अगाडि सबै बराबर भन्छ। यो सबै कुरालाई हेर्दै जाँदाखेरि तर के छ भने भौतिक रूपमा कोही पनि बराबर छैन। अब यो भेल अफ इग्नोरेन्स एउटा फिलोसफी गर्ने अथवा दर्शन गर्ने, तर्क वितर्क गर्ने सन्दर्भमा एकछिन बिर्स्यौँ, हामी सबै बराबर छौँ, अब हामी बराबर कसरी रहने भन्ने किसिमको हाइपोथेटिकल एउटा भनेको मतलब कल्पनामा हामीले संसार क्रिएट गर्दै जाउँ भनेर भन्छ। त्यति गर्दा गर्दै पनि जोन रल्सले अब के भन्छन् भने कि त्यहाँ उपायहरू छन्, गर्नुपर्छ, तर सबभन्दा पहिले सोचमा परिवर्तन हुनुपर्छ। त्यही भएर जस्टिसलाई अथवा न्यायलाई पहिले नै हामीले के हो न्याय भनेर कल्पना गर्नुपर्छ। त्यो न्याय भनेको के हो भने तपाईँको फेयरनेस हो। फेयरनेस भनेको कति न्यायोचित छ भन्ने कुरामा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अमर्त्य सेनले आइडिया अफ जस्टिसमा कुरा गर्दाखेरि यो न्यायोचित हुने कुरालाई उनले के भन्छन् भने रल्सकोलाई क्रिटिक गर्छन्, कुरा गरेर मात्रै हुँदैन, justice has to be deliver. Justice त पाउनु पर्यो, अनुभूत गर्न पर्यो, न्याय अनुभूत भएन भने न्यायको कुरा गरेर हुँदैन भन्ने छ। र यो ड्यानियल स्यान्डलर चाहिँ अमर्त्य सेनका विद्यार्थी हुन् र उनले त्यही भएर justice has to be realize अथवा जस्टिस अनुभूत गर्नुपर्छ होइन। पश्चिमा समाजमा न्याय के हो, सोसल भर्चु हो अथवा गुणवत्ता हो कुनै पनि संस्थाको भनेर चाहिँ जुन सिद्धान्त प्रतिपादन गरे जोन रल्सले, त्यसलाई क्रिटिक गर्ने सन्दर्भमा चाहिँ अमर्त्य सेनले न्यायको कुरा गरेर मात्रै हुँदैन, न्यायको अनुभूति हुनुपर्छ भने अब न्यायको अनुभूति कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ विश्लेषण चाहिँ ड्यानियल स्यान्डलर जो अमर्त्य सेनका विद्यार्थी हुन् त्यही भएर जति पनि जोन रल्सपछि छापिएका किताबहरू छन् जस्टिसको बारेमा, पोलिटिकल फिलोसफीहरूको बारेमा, दर्शनका बारेमा, तपाईँले सबै किताबको प्रथम भाग चाहिँ जोन रल्ससँगै इङ्गेज भएको पाउँछ। जोन रल्सको भूतबाट पश्चिम दर्शनमा न्यायको अध्ययन हुनै सक्दैन भनेर भन्ने छ। चाहे त्यो अमर्त्य सेन होस्, चाहे अघि मैले भने जस्तो चाहिँ रबर्ट नजिक्स होस्, चाहे माइकल स्यान्डल्स होस्, कुनै पनि राइटर्स हो। तर के हो भने सबैलाई चुनौती के छ भने यो विद्यमान असमानताहरूको चुनौतीहरूलाई कसरी चिर्ने हो त, अब कसरी जाने हो त, त्यो भेल अफ इग्नोरेन्स जुन चाहिँ अब समानता सिर्जना गरौँ भन्दाखेरि अब कस्तो किसिमको प्रोग्राम र प्र्याक्टिकल पोलिटिक्स अथवा प्र्याक्टिकल पोलिसिजहरू इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने छ। त्यही भएर यो जुन फ्रि एन्ड इक्वल छ, it's a very interesting reading किनभने यसले फ्रिडम र इक्वालिटीलाई कसरी म्यानेज गरेर लिएर जाने भन्छ। मान्छे बराबर पनि छ, स्वतन्त्र पनि छ होइन। अब स्वतन्त्र हुने मान्छेको चयन फरक भइसकेपछि त तपाईँले समानता कसरी, जस्तो हामी कुनै रेस्टुरेन्टमा गयौँ भने समानताको पक्ष भरपेट खाने हो या समानताको पक्ष महँगो र सस्तो खाने हो भन्नेमा पऱ्यो भने त हुन्छ नि। जस्तो हामीहरू कहीँ खाना खान गयौँ भने ल है त सबैले बाँडेर खाने भन्यौँ भने कुनै साथी चाहिँ भेजिटेरियन रहेछ भने नन भेजिटेरियन खाना महँगो हुन्छ भने त पैसा धेरै तिर्यो, फ्री त भयो चुज गर्नलाई, तर इक्वल त भएन। तर सैद्धान्तिक रूपमा हेऱ्यो भने उसले आफूले जे खान मन लागेको त्यो खान पायो भन्ने हुन्छ, तर अल्टिमेटली पैसा तिर्ने बेलामा त साथीहरूले अलिअलि मदिरा पनि पान गर्नुभयो, मासु पनि खानुभयो, मलाई चाहिँ नखाएको मान्छेले तिर्न पर्यो भने जस्तै कसरी ब्यालेन्स गर्ने हो त, साधन स्रोत परिवेशलाई त्यो विचारलाई कसरी ब्यालेन्स गर्ने हो भन्छ। त्यही भएर यो चाहिँ किताबमा कसरी फेयर सोसाइटी, न्यायोचित समाज कसरी बन्न सक्छ, असमानताहरूलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो पोलिटिकल इकोनोमिस्टको हैसियतले, दर्शनको विद्यार्थीको हैसियतले ड्यानियल स्यान्डर्सले यसमा प्रयास गरेका छन् होइन। अब त्यसमा चाहिँ अब दुई चारवटा कुरा चाहिँ सरस्वती भनिहाल्छु, त्यसले गर्दाखेरि बुझ्न सजिलो हुन्छ र यो विषयलाई हामी अरू एपिसोडहरूमा पनि पर्स्यु गर्ने मेरो विचार छ। त्यो के हो भने कि अहिले सबैभन्दा ठुलो इनइक्वालिटी चाहिँ केमा छ भन्दा इकोनोमिक इनइक्वालिटीमा छ, आर्थिक असमानता छ भने जो हामीलाई छुन्छ होइन। कोही मान्छे गरिब छ, धनी छ, अब घरमा के खान्छ हामीलाई थाहा छैन, तर देख्ने बित्तिकै भने मौकाको अथवा अपर्च्युनिटीको कमी छ, कोही राम्रो स्कुलमा जान्छन्, कोही नराम्रो स्कुलमा जान्छन्। समाजमा बराबरी हुनको निम्ति अहिले संसारभरि एउटा ट्रेन्ड चलेको छ। त्यो ट्रेन्ड के हो भने बेसिक इन्कम, सबै नागरिकहरूलाई आधारभूत इन्कम अथवा आय स्रोतको व्यवस्था गर्ने होइन। जस्तो भारतमा उठ्यो कि मिनिमम वेजेसको रूपमा मनरेगा, महात्मा गान्धी रोजगार योजना चल्यो। यहाँ पनि तपाईँ जागिर खानुहोस् वा नखानुहोस्, तर तपाईँलाई बाँच्नको निम्ति यदि चाहिन्छ भनेर तपाईँको समाजले तय गर्यो भने बेसिक मिनिमम इन्कम दिने। जस्तो युरोपियन कन्ट्रिजहरूमा, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा त्यो बेसिक मिनिमम इन्कमको कुरा चलेको छ। त्यो सम्भव छ कि छैन, त्यसको कस्तो किसिमको राष्ट्रिय आय व्यवस्था चाहिन्छ, त्यसमा चर्चा एकदम प्रशस्त हुन जरुरी छ र भएको पनि छ। बेसिक मिनिमम इन्कम एउटा तरिका हो होइन, आधारभूत चाहिँ तपाईँको चाहिँ सबैको निम्ति बराबर हुने किसिमको आय, मिनिमम आय कति हुनुपर्छ भन्ने दियो भने समाजमा त्यसले एउटा समानताको अनुभूत गर्ने वातावरण सिर्जना गर्छ भन्छ। त्यसपछि थमस पिकेटी जो फ्रान्सका चाहिँ पोलिटिकल इकोनोमिस्ट हुन्, जो चाहिँ निकै प्रसिद्ध भएको छन् नयाँ समयमा, उनको पुस्तक क्यापिटल एन्ड इडियोलोजी, क्यापिटलिजम भन्ने किताबहरूले मानिसहरूमा असमानता, सम्पत्तिका कारण असमानता चाहिँ पैतृक सम्पत्तिका कारण आउँछ भन्छ। र पैतृक सम्पत्तिमा आजभोलि इनहेरिटेन्स ट्याक्स, तपाईँले जुन आफ्नो बाउबाजेबाट त्यो सम्पत्ति प्राप्त गर्नुहुन्छ त्यसमा ट्याक्स लगाउनुपर्छ भन्ने छ। त्यो अब कति सम्भव छ छैन, तर एउटा स्किमको रूपमा विभिन्न मुलुकहरूमा सुरु भइसकेको छ। जस्तो जापानमा पनि पैतृक सम्पत्तिमा ट्याक्स लाग्ने, इनहेरिटेन्स ट्याक्सको कुरा युरोपियन कन्ट्रिजहरूमा पनि छ। हाम्रोमा पनि अहिले जग्गा पास गर्दा बाउबाजेबाट लिँदा पनि हामीले ट्याक्स तिर्नुपर्छ, जसले एउटा लेभल प्लेइङ फिल्ड क्रिएट गर्छ, आफूलाई नचाहिने सम्पत्ति मान्छेले राख्दैन भन्ने किसिमको छ। तर त्यो सम्भव छ कि छैन, तर एउटा हाइप भने एउटा समाजलाई नयाँ समाजको परिकल्पना गर्दा एउटा पैतृक सम्पत्ति, इनहेरिटेन्स ट्याक्सको कुराहरू हामीले गरेको देख्छौँ। अर्को चाहिँ के छ भने समानता सिर्जना गर्नुको निम्ति सोसल एमिटिजहरू, सामाजिक सेवा सुविधाहरूमा इक्वालिटी हुनुपर्छ, एक्सेसको इक्वालिटी हुनुपर्छ, समानता हुनुपर्छ भनेको छ। मलाई अहिले यो पढ्दै गर्दाखेरि एउटा इक्जाम्पल याद आयो कि सिङ्गापुरको फाइनेन्स मिनिस्टर इन्डिया आएका थिए 2-3 वर्ष अगाडि। तिनले तपाईँको मोदीको क्याबिनेटलाई लेक्चर गरेको थियो, लेक्चर युट्युबमा पनि थियो। प्लानिङ मिनिस्टर पनि हुनु उनी। उनले के भन्छ भने सिङ्गापुरमा सानो ठाउँ छ, जग्गाको कमी छ, ठुल्ठुलो हाई राइज बिल्डिङ छ, सिङ्गापुरमा पनि धनी र गरिब त प्रशस्त छ, तर धनी र गरिबको बिचको जुन भावना हो त्यसलाई कम गर्नको निम्ति सार्वजनिक सेवाहरूमा समानता छ भन्छ। त्यो कसरी भन्दा स्पेस कम भएको हुनाले, जग्गा जमिन कम भएको हुनाले पार्क, पब्लिक पार्कहरूमा कन्डोमोनियममा बस्ने अथवा चाहिँ सानो ठाउँमा बस्ने, वान रुम अपार्टमेन्टमा बस्ने मान्छेको एक्सेस एउटै छ होइन। हामीले सिङ्गापुर गयो भने देख्छौँ कि पब्लिक इटिङ प्लेसेसहरू, अब मेगा मिलियन बिलिनियरहरूको अर्कै होला, तर के हो भने सामान्य रूपमा सबै मानिसहरूले पब्लिक इटरिजहरूमा खाँदा एउटा एक किसिमको इक्वालिटीको सेन्स हुन्छ। त्यो मन्त्रीले मोदीलाई भन्छन् कसरी इनइक्वालिटी सिङ्गापुरमा, सेन्स अफ इनइक्वालिटी, किनभने त्यहाँ धनी र गरिबको बिचमा खाडल भने त ईर्ष्या हुन्छ, वैमनस्यता हुन्छ, सामाजिक सद्भावहरू खलबिलिन सक्छ, सामाजिक परिवेश खलबिलिन सक्छ। यसकारण सार्वजनिक सेवा र सुविधालाई हामीले गर्छौँ। जस्तो फर इक्जाम्पल, राम्रो सार्वजनिक यातायात बन्ने हो भने र त्यसको प्रिडिक्टेबिलिटी हुने हो भने गाडीमा मान्छे चढ्न त्यति खोज्दैन भन्ने आकलन छ। अब चढ्ला कोही मान्छे, तर के भन्छ भने जस्तो स्विजरल्यान्डतिर, युरोपतिर पब्लिक ट्रान्सपोर्टेसन राम्रो हुँदाखेरि प्राइभेट भेहिकल्सहरूमा ट्याक्सेसन बढी। सो बेसिकली स्यान्डलर के भन्छन् भने ट्याक्सेसनको माध्यमबाट इक्वालिटी क्रिएट गर्न सकिन्छ भन्ने किसिमको छ। कता कता लेफ्ट पर्सपेक्टिभ छ, मार्क्सिस्ट पर्सपेक्टिभ देखिन्छ, तर मार्क्सिस्ट पर्सपेक्टिभमा त फेरि फ्रिडम छैन नि त। तर सोसल सर्भिसेसहरूको पर्सपेक्टिभबाट चाहिँ उनी के भन्छन् भने सामाजिक क्षेत्रको लगानी चाहिँ, सार्वजनिक लगानी चाहिँ बढ्नुपर्छ, त्यो कसैले पे त गर्नै पर्छ। त्यसले गर्दाखेरि त्यो इक्वालिटीको सिर्जना, समानताको सिर्जना त्यहाँबाट हुन्छ। जस्तो अघि मैले सिङ्गापुरको इक्जाम्पल दिएँ, सार्वजनिक पार्कहरू, हस्पिटल्सहरू, सिनेमाघरहरू, थिएटर्सहरू, पब्लिक लाइब्रेरीहरू मा इन्भेस्ट गऱ्यौँ भने मान्छेलाई किताब किनिरहन पर्दैन नि, होइन? जस्तो अहिले मेरो यत्रो किताब छ, कहिलेकाहीँ सोसल मिडियामा मलाई भन्छन् पैसा छ र त किताब किनेर देखाउँछस् भन्छ। लाइब्रेरी हुने हो भने मलाई किताब किन्न जरुरी पनि थिएन, होइन? सोख कति गर्न सकिन्छ र सकिँदैन नि। यसकारण सार्वजनिक सेवा र सुविधामा यदि हामीले इन्भेस्ट गर्न सक्यौँ भने त्यसले चोइसलाई पनि अथवा फ्रिडमलाई पनि र इक्वालिटीलाई पनि इन्स्योर गरेर लिएर जान्छ। जोन रल्सले त यो डिटेलमा कुरा गरेनन् र अहिले नयाँ इकोनोमिस्टहरू जुन आइरहेका छन्, बेसिकली थोमस पिकेटी पछि र अमर्त्य सेन पछि उनका विद्यार्थीहरू ड्यानियल स्यान्डल्सहरूले यो हाम्रो समयको सबैभन्दा ठुलो चुनौती स्वतन्त्रता र समानतालाई कसरी ब्यालेन्स गरेर लिएर जाने, सन्तुलन गरेर लिएर जाने भन्ने सन्दर्भमा यो किताब एकदम महत्त्वपूर्ण कडी हो। अर्को कुरा के भने सुरुदेखि नै स्वतन्त्रता र समानताको बिचको जुन किसिमको खाडल छ त्यसलाई नपुरिकन समुन्नत लोकतान्त्रिक व्यवस्था अथवा परिकल्पना गर्न सकिँदैन भन्ने पनि लाग्छ। अर्को के हो भने लोकतन्त्रको सबैभन्दा ठुलो चुनौती, मैले मेरो एपिसोडहरूमा यताउता घुमाई फिराई लोकतन्त्रकै चिन्ता गरिरहेको छु, किनभने हामी त्यो समयमा बाँचिरहेका छौँ। जस्तो भोट हाल्दाखेरि सबभन्दा बढी आउनेले जित्छ। भोट अब आजभोलि हामीहरू बहुसङ्ख्यकका नाममा हाल्छौँ, जातको नाउँमा हाल्छौँ, धर्मका नाउँमा हाल्छौँ, विभिन्न पहिचानका आधारमा हामी बहुसङ्ख्यक हुन्छौँ। तर भाषिक रूपमा अल्पसङ्ख्यकहरूको इक्वालिटी कसरी हुन्छ त? लोकतन्त्रले पनि इक्वालिटी र फ्रिडम, भोट हाल्न पाउनु मेरो अधिकार हो त भोट हाल्छु, मेरो सङ्ख्या ठुलो छ होइन, हाम्रो जात धेरै छ होइन, हाम्रो भाषा धेरै छ, हामी फ्री छौँ त्यो भोट हाल्न। तर त्यसले माइनोरिटीलाई, अल्पसङ्ख्यकलाई कसरी हेर्छ, इक्वालिटी कसरी हुन्छ? डेमोक्रेसीको पनि चुनौती हो फ्रिडम र इक्वालिटीलाई म्यानेज गर्नु। न्यायको मात्रै चुनौती होइन मैले यो भन्न खोजेको। यो किताबले न्यायको पर्सपेक्टिभबाट हामीलाई स्वतन्त्रता र समानतालाई जोड्न खोज्छ, तर लोकतन्त्रका सन्दर्भमा, एभ्रिडे लाइफका सन्दर्भमा, हरेक दिनको चाहिँ हाम्रो दिनानुदिनका सन्दर्भमा हामी स्वतन्त्रता र समानताको बिचको जुन द्वन्द्व छ त्यसलाई कसरी कम गर्न सक्छौँ भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा बडा चुनौतीपूर्ण प्रश्न हो। अब एउटै पुस्तकले, एउटै विचारले यसलाई दिन सक्दैन, सार्वजनिक बहसको जरुरी छ जस्तो मलाई लाग्दछ। धन्यवाद।
भर्खर तपाईँले ड्यानियल स्यान्डलर्सको किताब फ्रि एन्ड इक्वल पुस्तकको समीक्षा सुन्नुभयो, जहाँ लेखकले समाजमा न्याय र समानताको महत्त्वपूर्ण बहसलाई अगाडि बढाउँदै जोन रल्सको थियोरी अफ जस्टिस र अमर्त्य सेनको क्षमतावादी दृष्टिकोणहरूलाई समेटेका छन्। अर्को हप्ता हरि शर्मा इपी थोम्सनको एउटा क्लासिक किताब making of a English working क्लासको बारे चर्चा गर्दै हुनुहुन्छ। सुन्न नबिर्सिनुहोला। किताब चर्चा पडकास्टको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सुन्न, लाइक गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुनै पनि सुझाव वा प्रतिक्रिया दिनु छ भने हामीलाई kitabcharcha@gmail.com मा सोझै लेख्न सक्नुहुन्छ। यो पडकास्ट उकालो.com, हाम्रो पात्रो एप लगायत विभिन्न पडकास्ट प्लेटफर्महरू मार्फत वितरण हुन्छ। यो पडकास्टका संयोजक तथा उत्पादक मधु आचार्य, उत्पादन टोलीका साथीहरू आमोद प्याकुरेल, मनिष पौडेल र कृतिक श्रेष्ठ सँगै म जया लुइटेल बिदा माग्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।